पूर्वी नाइजेरियाको क्रश रिभरका धेरै कलिला बालिका वर्षौंदेखि मनी म्यारिजको शिकार भइरहेका छन्, जहाँ परिवारको ऋण चुकाउन आफ्ना छोरीचेली बेच्ने गरिन्छ। पैसाका लागि विवाह गरिने यस प्रथामा कम उमेरका छोरीचेलीलाई बेमेल विवाहका लागि बाध्य पारिन्छ। त्यसपछि उनीहरू श्रीमानको सम्पत्तिमा गनिन्छन् र हरेक काम गर्न बाध्य बनाइन्छन्। बाध्यतावश कलिलो उमेरमै गर्भवती हुन्छन्। त्यसबाहेक अन्य घरेलु हिंसाको त हिसाब गरिसाध्य छैन। स्थानीयवासीका अनुसार यहाँ हरेक घरमा मनी वाइफ छन्। सन् २००९ मा यहाँको कानुनले यस प्रथालाई गैरकानुनी घोषणा गरे पनि अहिलेसम्म न कसैले सजाय पाएका छन् न यो कुप्रथा रोकिएको नै छ। मनी वाइफ राख्नाले आफ्नो ओहदा उच्च हुने विश्वास गर्ने यो समुदायमा यस प्रथाको अन्त्य गर्नु चुनौतीको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।